नमस्ते साथीहरू, welcome back to my YouTube channel Lenda 0025। आज चाहिँ धेरै दिनपछि मेरो अलटमेन्टमा आएको छु। मैले चाहिँ युकेदेखि भिडियो बनाइराखेको छु। यहाँ चाहिँ मेरो सानो भेजिटेबल प्लट छ। हामीले चाहिँ काउन्सिलदेखि एप्लाई गरेर चाहिँ सानो सानो प्लटहरू पाइन्छ अनि त्यहाँनिर चाहिँ भेजिटेबल अर्ग्यानिक रूपले चाहिँ ग्रो गरेर खान मिल्छ। मैले पनि यो गरेको धेरै वर्ष भइसक्यो। यदि नयाँ साथीहरू हुनुहुन्छ भने, अनि त्यहाँदेखि पुरानो साथीहरूलाई त सबैजनालाई प्रायः थाहा छ, मैले चाहिँ भेजिटेबल ग्रो गर्ने गर्छु अनि इन्डोर प्लान्टहरू अनि त्यहाँदेखि गार्डनको फ्लावरहरू उमार्ने गर्छु। अनि यहाँको माटो चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। विन्टरमा, समरमा, विन्टरमा बाँच्ने खालको सब्जीहरू बाहिर रोपेर पनि खान सकिन्छ। यहाँ चाहिँ एकदम चिसो भएको कारणले गर्दाखेरि ट्रपिकल भेजिटेबलहरू चाहिँ ग्रो गरेर खानु एकदम गाह्रो हुन्छ। अनि घरभित्र नै सकभर ठुलो बनाएर उमारेर अनि त्यसपछि चाहिँ फल्ने बेलामा निकालेर फलाएर पनि खानु चाहिँ खाने गरेको छौँ अनि सक्सेस पनि भएको छौँ। अब चाहिँ ट्रपिकल भेजिटेबलको बिरुवाहरू चाहिँ उमार्ने बेला पनि भयो साथीहरू। अनि म चाहिँ विन्टरको लागि भेजिटेबलहरू रोप्ने गर्छु अनि कस्तो भयो भनेर चाहिँ हेर्न आएको थिएँ। अनि बेला बेलामा टिप्न पनि आउँछु। यतिखेर चाहिँ म अलिक बिजी भएको कारणले गर्दाखेरि भिडियो पनि बनाउनु सकेको छुइनँ। अनि त्यहाँदेखि अलटमेन्ट पनि आउनु सकेको थिएन। कस्तो भएको छ म तपाईँहरूलाई पनि देखाउँछु अनि सागसब्जी पनि टिपेर लान्छु। हाम्रो चाहिँ यतापट्टि तलैसम्म छ, भेरी एन्डसम्म। यो घर बनाउनु नमिल्ने जग्गाहरू हुन्छ नि साथीहरू, तिनीहरूलाई चाहिँ उब्रेको जग्गाहरूलाई चाहिँ यसरी सब्जी रोपी खानुको लागि चाहिँ बनाइदिन्छ सरकारले। अनि त्यहाँदेखि रेन्टमा दिन्छ। हामीले चाहिँ थोरै एमाउन्ट वर्षेनी तिरेर चाहिँ सब्जीहरू ग्रो गरेर खानु पाइन्छ। यो एकदमै अर्ग्यानिक रूपमा उमारेर भेजिटेबलहरू खाने गरेर होला, बाहिरको भेजिटेबलहरू किनेर खानु अलिकति केमिकलहरू छ कि समथिङ छ कि भनेर चाहिँ भन्ने लाग्छ। अनि आफ्नो जिब्रोलाई चाहिँ टेस्ट मिल्ने सानैदेखि खाएको भेजिटेबलहरू चाहिँ आफै उमारेर खाने गर्छु। अनि मेरो प्यारेन्ट्सहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि झन् साह्रो उहाँहरू त जन्मेदेखि त्यत्रो भइन्जेल अर्ग्यानिक रूपमा भेजिटेबलहरू उमारेर खाने गर्नुभएको उहाँहरूलाई एकदम मनपर्छ। अनि अब चाहिँ म तपाईँहरूलाई प्लट भिजिट गराउँछु अनि मेरो चाहिँ सब्जीहरू पनि टिप्नु छ। अनि अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनु होला है साथीहरू। हेर्नुहोस् न, मैले चाहिँ यो चाहिँ विन्टरको लागि चाहिँ ब्रोकलीहरू रोपेको थिएँ। हेर्नुहोस् न, यस्तो राम्रो भएछ है। अब यो चाहिँ टिप्ने बेला भयो। यो चाहिँ एक वर्ष लगभग हुनु आँट्यो। यो चाहिँ एकजना भाइ र बहिनीले दिनुभएको थियो। अस्ति नै फुल्नुपर्ने, खोइ यतिखेर फुल्यो क्या यो। अनि अब चाहिँ टिपेर खाने बेला भएछ। हेर्नुहोस् न, यो पर्पल ब्रोकली हो। यहाँको वेदरमा चाहिँ यो ब्रोकलीहरू हुन्छ। अनि त्यहाँदेखि हेर्नुहोस् न, यो रायोहरू हुन्छ। यो रायोहरू चाहिँ अब यो जाडो सिद्धिन्छ नि, अनि अलिअलि मल हालिदिनुपर्छ, खनेर मजाले राम्रो बनाइदिनुपर्छ। मजाले सप्रेर आउँछ क्या। हिउँ पर्दा पनि मर्दैन क्या। पाक्चोय पनि रोपेको थिएँ, पाक्चोय पनि मर्दैन। यतापट्टि चाहिँ मैले गाजरहरू रोपिराखेको थिएँ। स्टिल छ यो गाजर चाहिँ विन्टरमा खानुको लागि मिल्छ। अनि मसिनो रायोको बिउहरू पनि उम्रिँदै रहेछ। अनि त्यतातिर बिटरुटहरू छ। अनि यहाँनिर चाहिँ यो इलिफेन्ट गार्लिक हो। इलिफेन्ट गार्लिक चाहिँ यो लिकको भेराइटीमा पर्छ। लसुन जस्तो एकदम कडा चाहिँ हुँदैन अनि माइल्ड खानेहरूलाई चाहिँ ठिकै हुन्छ अनि टेस्टी नै हुन्छ। अनि यतापट्टि पनि छ स्टिल मेरो भेजिटेबलहरू यस्तो छ। बन्दाहरू यो के अरे पर्पल कलरको बन्दा। अनि त्यहाँदेखि यो ट्री खालको चाहिँ ब्रोकली हो, पर्पल कलरको यस्तो भएछ। अनि अब यतापट्टि जाउँ है साथीहरू। मैले चाहिँ विन्टरमा पनि सब्जी निकै वर्ष भयो मैले गरेको, अनि के के हुन्छ के के हुँदैन भनेर थाहा हुनु थालेको छ। अनि मैले विन्टरको लागि पनि रोपेको थिएँ अनि भएछ। हेर्नुहोस् न, यतापट्टि यो विन्टर क्याबेजहरू यस्तो भएछ। यता चाहिँ किराले खाएछ, फुल्दै रहेछ। विन्टरमा फुल्ने वाइट खालको यो चाहिँ हो क्या। अनि यतातिर पनि फुल्दै यो बन्दा हो, यो विन्टरमा खाने। रायो हेर्नुहोस् न, यो विन्टरमा चाहिँ रायो चाहिँ मर्दैन है साथीहरू। अनि यो सिस्नोको बुट्टा छ यहाँनिर, यो चाहिँ पलाएर आउँछ पछि। यस्तो राम्रो भएछ हौ त्यहाँनिर, हेर्नुहोस् न, यस्तो राम्रो फलेछ है, कस्तो राम्रो फलेछ होइन। यस्तो छ। यो पाक्चोय हो, पाक्चोय पनि त्यस्तो मरिहाल्दैन। एकदम मल चढाएर पातलो गरेर अलिकति ठुलो बनाइराख्यो भने विन्टरलाई पनि सर्भाइभ हुन्छ। अलटमेन्ट चाहिँ यस्तो छ। अनि फुलहरू हेर्नुहोस् न, यो अर्ली अर्ली डेफोडिलहरू क्या, डेफोडिलहरू त पलाउनु थालेछ। यो यतापट्टि पनि छ विन्टरको भेजिटेबलहरू, यो टिपेर खानुपर्ने। कति धेरै भएको छ हेर्नुहोस् न। अनि बिटरुट त कत्रो ठुलो ठुलो भएको छ। यो रायो आफै उम्रेको हो यो बिटरुटहरू। यो बिटरुटले चाहिँ ब्लडलाई एकदम राम्रो गर्छ भन्छ नि साथीहरू, त्यही भएर मलाई चाहिँ सलाद खानु मनपर्छ। अनि धनियाँहरू पनि रोपिराख्यो भने मजाले हुन्छ क्या साथीहरू। यहाँनिर आफै उम्रेको यो धनियाँहरू अब पछि ठुलो ठुलो हुन्छ। कतिजनाले चाहिँ छोपेर राख्छ, मैले चाहिँ छोपेर राखेन, एकदमै हिलो हुने अनि ग्याच ग्याच भएर चाहिँ अनि त्यसपछि चाहिँ के अरे माटो एकदम डल्लो पर्ने, त्यही भएर मैले चाहिँ छोपिनँ। नछोप्नु पऱ्यो भनेको त्यत्तिकै। अब यसलाई चाहिँ अलिकति तातो वेदर हो भने खनिदिनुपर्छ अनि हुन्छ। हेर्नुहोस् न है, यस्तो राम्रो गरेर पलाएर आउँदैछ क्या यो। सबै तरकारी खाने बेला भयो, अब यो सबै टिप्नुपर्छ। त्यहाँनिर ब्रासिलहरू, सब्जी त जस्तो जे गरे नै हुने। हेर्नुहोस् न योहरू अहिलेसम्म छ, यो पनि मिठो हुन्छ, यसलाई नि केही गर्दैन रहेछ क्या। अनि ए उयो त पलाउनु थालेछ। अलिक सालको वेदर एकदमै तातै छ क्या युकेको, अनि त्यही भएर त्यस्तो चिसो छैन। हेर्नुहोस् न, सब्जी त अझै नै किन्नु परेको छैन। हामी चाहिँ के अरे आफै उमारेर खाने बानी भएकोले गर्दाखेरि के अब चाहिँ झन् साह्रो यो सबै जानियो नि त। यता चाहिँ मैले तुलिपहरू घरमा यति भएर फुलेन पनि यहाँ रोपिदिएको थिएँ, मजाले पलाएछ है। यो चाहिँ बेलिप हो। यतातिर मेरो नर्सरी छ। अनि यो चाहिँ लास्ट इयर मजाले फलेको पियर हो, एकदम राम्रो भएको छ। यता एप्पल, यो चाहिँ ग्रेप हो। त्यो ग्रेप चाहिँ मरिगएको जस्तो देखिन्छ, पलाएर आउँछ। अनि अब यो भित्र हेरौँ है साथीहरू, मैले चाहिँ साग टिप्नु आएको हो खासमा। यहाँनिर यी सिमतोरीहरू पनि बाँचिराखेको छ क्या। म चाहिँ साथीहरू टनलभित्र आइसकेँ। अनि मैले टनलमा चाहिँ विभिन्न प्रकारको चाहिँ सब्जीहरू रोपिराखेको थिएँ। अनि निकै भएको थियो नआएको। कहिलेकाहीँ मेरो हस्बेन्ड चाहिँ आएर पानी हालिदिनुहुन्थ्यो, अनि उहाँलाई के टिप्ने के नटिप्ने थाहा नै हुँदैन। अनि आज चाहिँ म आएको छु यहाँनिर साग टिप्नु पऱ्यो भनेर। अनि यो टनलभित्र चाहिँ एकदमै राम्रो हुँदो रहेछ। यहाँको वेदर चाहिँ एकदम माइनस जाने चिसो हुन्छ नि त। बाहिर पनि यो पाक्चोय रायोहरू बाँच्छ हिउँ परे पनि, तर एकदमै धेरै हिउँ पऱ्यो भने चाहिँ के अरे सर्भाइभ हुनुलाई एकदम गाह्रो हुन्छ। मजाले मलहरू चाहिँ तपाईँले एड गरिदिनु भएको छ भने चाहिँ बाँच्नु सक्छ। म देखाउँछु है त मेरो के के भेराइटी चाहिँ रोपेको छु अनि कस्तो भएको छ, तपाईँहरू पनि हेर्नु होला है त। यता चाहिँ हेर्नुहोस् है साथीहरू, मैले चाहिँ यहाँ चाहिँ पाक्चोय रोपेको थिएँ। यो पाक्चोयलाई चाहिँ नेपालतिर बाक्चोय पनि भन्दो रहेछ, त्यहाँनिर चोइसम पनि हुँदो रहेछ हो। अनि यसमा बिच बिचमा प्याज पनि छ। यो प्याजको बिउ चाहिँ उब्रेर रोपिदिएको थिएँ, यस्तो राम्रो भएछ। यहाँनिर फेब्रुअरीको सेकेन्ड विक लाग्नु आँट्यो नि त साथीहरू। आज त कति 10th something के भइसक्यो है। अनि यति राम्रो भएको छ, एउटा सानो फ्यामिलीलाई त काफी क्या, किन्नै पर्दैन। अनि यतापट्टि चाहिँ रायो छ, हेर्नुहोस् है त रायो। यो रायो चाहिँ एकदमै ठुलो ठुलो हुने खालको रायो हो, लाफा रायो भन्छ। यसलाई चाहिँ एकदम बाहिर एकदम नोइज भइरहेको छ क्या। यसलाई चाहिँ एकदमै पातलो रोप्नु सक्यो भनेदेखि चाहिँ हाफ हाफ मिटर जस्तैमा रोप्नु सक्यो भने चाहिँ एकदमै ठुलो ठुलो पात हुन्छ। अनि यो चाहिँ अलिकति काफरे हुन्छ। बाहिर चाहिँ युकेको वेदरमा बाहिर चाहिँ त्यस्तो मजाले सर्भाइभ हुँदैन, मरिहाल्छ, के अरे मर्नु न बाँच्नु हुन्छ, त्यस्तो राम्रै हुँदैन क्या यो रायो चाहिँ। अनि त्यस्तो मिठो बास्ना पनि आउँदैन यसको। अनि अर्को चाहिँ यतापट्टि हेर्नुहोस् है त, यो रायो चाहिँ म रेकमेन्ड गर्छु है युकेमा रोप्नुको लागि। यो चाहिँ अलिकति जाडो खप्ने खालको हुन्छ अनि किरा फट्याङ्ग्रा पनि नलाग्ने खालको हुन्छ। यो चाहिँ त्यस्तो धेरै लाग्दैन क्या, अलिकति रेसिस्टेन्ट खालको छ। यसलाई चाहिँ रेकमेन्ड गर्छु। मैले चाहिँ दुई तरेली गरेर रोपेको थिएँ। यो चाहिँ बाहिर हो भनेदेखि मजाले सर्भाइभ हुन्छ है साथीहरू यो। अनि यसको बिउहरू कति धेरैले माग्नुभएको थियो, मसँग थिएन, अलिकति थियो, राम्रै भएन। अनि आफैलाई चाहिन्छ नि त थोरै रोप्नुलाई त। अनि यस्तो मजाले गोड्ने बेला भएछ। यो चाहिँ अलिक पछुवा गरेर रोपेको थिएँ, यो पनि भयो। अनि तपाईँहरूले चाहिँ र यो रायो चाहिँ के अरे यो टनलभित्र भएर भएको, बाहिर हो भनेदेखि चाहिँ तपाईँले चाहिँ अलिक ठुलो ठुलो बिरुवा बनाइराख्नुपर्छ जाडो लाग्ने बेलासम्ममा, अनि मात्रै सर्भाइभ हुन्छ, नभए सर्भाइभ हुँदैन। यतापट्टिको चाहिँ डिफ्रेन्ट भेराइटिजको हो। यो पनि आउटडोरमा बाँच्नुको लागि चाहिँ अलिकति गाह्रो हुन्छ यसलाई। अनि यो खाँदाखेरि एकदम मिठो छ, लयालो छ, हेर्दाखेरि कस्तो लयालो देखिन्छ नि होइन, यस्तो छ यतापट्टि चाहिँ। अनि यहाँ चाहिँ मैले विभिन्न प्रकारको बिउ मिक्स थियो, सबै छरिराखेको थिएँ, मिक्स नै उम्रेछ। तोरी पनि उम्रेछ, रायो, पाक्चोइ, एभ्रिथिङ। यहाँनिर यो चोइसमहरू पनि सबै उम्रेछ होइन। यस्तो यस्तो भएछ यहाँ चाहिँ। हेर्नुहोस् न, यस्तो दामी दामी भएको छ है। अनि यतापट्टि चाहिँ मैले यो सबै गोड्ने बेला भएछ, प्याज रोपिराखेको थिएँ। यो प्याज चाहिँ अब यो विन्टर सिद्धिनु बित्तिकै ठुलो ठुलो दाना हुन्छ, अनि अर्ली खानुलाई पनि हुन्छ, तपाईँले पात खानु पनि हुन्छ। यस्तो भएछ है साथीहरू। यहाँनिर चाहिँ मेरो अरू अरू बिरुवाहरू पनि छ, सर्भाइभ हुन्छ कि भनेको थिएँ, के अरे हुन्छ होला। मैले चाहिँ यो स्पेसल खालको स्ट्रबेरीहरू चाहिँ यहाँनिर रोपेको थिएँ, खोइ बाँच्छ कि बाँच्दैन। अनि अरू अरू बिरुवाहरू पनि छ। अनि अलिकति तुसारोले डाइरेक्ट परिहाल्दैन नि त, यो चिसो त चिसै हुन्छ तर डाइरेक्ट परिहाल्दैन, त्यही भएर के अरे मैले कतिवटा बिरुवाहरू चाहिँ सेभ गर्नुको लागि यहाँ लिएको थिएँ। यस्तो रहेछ साथीहरू। अब म चाहिँ टिप्नुतिर लागेँ है। आज धेरै सब्जी टिप्नुपर्ने छ, यो सबै गोड्नुपर्ने छ। मेरो छुट्टीको दिन 1-2 घन्टा यहाँनिर बिताउँछु। मेरो भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला है त साथीहरू। म चाहिँ त्यो मुढामा बसेर साग टिप्दैछु साथीहरू। यो सबै गोड्नु पर्नेछ, भयो भने मल पनि लाएर हिँड्नु पर्नेछ। आज चाहिँ टुक्रुक्क बस्नु कस्तो घोडा देख्छ नि त, अनि त्यही भएर यो डिफ्रेन्ट खालको यो मुला रहेछ क्या, यस्तो खालको मुला। म चाहिँ यो सबै उखेल्नु पर्यो भन्दैछु। यो तोरीलाई चाहिँ बचाउनु पर्यो। यस्तो यो बेबी सागहरू खानु कस्तो मिठो पो हुन्छ त। मजाले टिपेर मजाले केलाएर नि लगिहाल्नुपर्छ क्या, घरमा मैला लानु हुँदैन। के हेर्नुहोस् न, यस्तो मजाको पाक्चोइ छ। यस्तो गरेर पनि लानुपर्छ किराहरू झारेर। यो पहेँलो मुला पनि उम्रेछ। म चाहिँ के गरौँ भने नि, यो माटो आउँदो रहेछ, यस्तो गर्नु पऱ्यो सबैलाई। के हो के अरे, हन्टेड हाउसको कथा सुनेको कि रातभरि, अनि के के यताउता के करायो भने नि डर लागेको जस्तो हुन्छ क्या त्यो, उयो के मेन्टल। अनि नहेर्नु पर्ने रहेछ साथीहरू। मलाई भूतको फिल्महरू लटरको चोटले हेर्दिनँ नि त। अनि त्यो एकदम रियल रियल हन्टेड हाउसहरू हुन्छ नि, अनि हन्टेड हाउसहरू, हन्टेड प्लेसहरू हुन्छ नि, त्यस्तो चाहिँ नेपालदेखि नै के अरे दिदीहरूले, बाबाआमाहरूले कथा सुनाउनु भएको, साथीहरूले कथा सुनाएको, अनि त्यो सुन्ने बानी भएर अनि के अरे कता कता भेट्छु त्यो हन्टेड हाउसहरूको बारेमा चाहिँ खोजी खोजी हेर्ने, अनि त्यहाँदेखि गुगल गरेर हेर्ने, अनि यहाँनिर आफ्नो वरिपरि पनि कहाँ कहाँ हन्टेड हाउसहरू छ, त्यस्तोहरू हेर्ने गर्छु क्या। अनि त्यहाँदेखि कहिलेकाहीँ यस्तो डर लाग्छ होइन, अनि मुनि बसेर हेरिराखेको हुन्छु नि त, अनि सबैजना माथि हुन्छ, अनि त्यहाँदेखि मलाई यति डर लाग्छ कि त्यो बत्ती अफ गर्नु, अनि त्यहाँदेखि टिभी अफ गर्नु नि नभ्याइकन आफ्नो फोन मात्रै बोकेर टुइँ कुदेर जान्छु क्या माथि। अनि मेरो हस्बेन्डले के हो भन्छ, अनि डर लाग्यो भन्छु कि, अनि त्यहाँदेखि भरे झरेर अनि के अरे मारिदिनुहुन्छ बत्ती। अनि पानी पनि नलिकन हतार हतार के अरे यस्तो हुन्छ कि केले पछाडिदेखि यस्तो त्यो के अरे सिँढीमा चढ्दाखेरि पनि यसरी गरिराखेको जस्तै फिल हुन्छ क्या। तर मलाई हेर्नु चाहिँ एकदम मजा लाग्छ क्या। अनि त्यो चाहिँ के अरे मैले चाहिँ यस्तो भूतहरू भन्ने कहिले पनि देखेको छुइनँ। अनि मलाई त्यो भूत अनि बोक्सी अनि त्यहाँदेखि त्यस्तो के के छोडा के के भन्छ नि त्यस्तोहरू, त्यो वर्डहरू युज नगर्नुपर्ने भनेर है, तर आइहाल्यो क्या। अनि त्यस्तोहरू चाहिँ मलाई चाहिँ त्यस्तो ट्रस्ट लाग्दैन क्या। म त्यस्तो पत्याउने खालको मान्छे होइन कि, म त्यस्तो के अरे एकदम एकदमै त्यो भगवान् मान्ने अनि भूत प्रेतहरूदेखि डराउने अनि त्यस्तो त्यत्रो उ नै गर्दिनँ क्या, त्यस्तो ट्रस्ट गर्ने खालको मान्छे पनि होइन। तर त्यो हन्टेड हाउसहरूको बारेमा चाहिँ सुन्नु हेर्नु एकदमै मनपर्छ क्या, अनि एकदम मनपर्छ। अनि तर म त्यस्तो ट्रस्ट पनि गरेको हुन्न र पनि खोइ किन एकदमै हेर्छु क्या साथीहरू। अनि त्यही भएर यहाँनिर टुट करायो कि के हो समथिङ, अनि म कस्तो तर्सेँ क्या आफै। यहाँ एक्लै छु नि त अहिले, यो जाडो महिनामा यो अलटमेन्टतिर त्यति मान्छेहरू पनि आउँदैन। अनि उनीहरू त यो गोराहरू यो कालेहरू त ला त्यसो भन्नु नहुने, यो यहाँको के अरे मान्छेहरू अनि त्यो विदेशी अर्को कलरको मान्छेहरू उनीहरूलाई त त्यो के अरे विन्टरमा सब्जी यसरी हामीले जस्तो रोपेर खानु पनि जान्दैन क्या। उनीहरू त के अरे फर्सी उमार्ने, बेसरी फर्सी फलाउने, अनि समरमा त्यही के अरे के के हुन्छ त्यही रोप्ने अनि खाने, आलु रोप्ने खाने। हेर्नुहोस् न यो टुट टुट कराउँछ क्या, त्यसमा तर्सेको क्या गर्छ। अनि म चाहिँ विन्टरमा पनि अनि समरमा पनि सब्जी चाहिँ कहिले पनि टुटाउँदिनँ क्या मेरो बारीमा। अनि त्यही भएर टिप्नु आएको। अरू बेला हो भने चाहिँ समर हो भने चाहिँ वरिपरि सबै मान्छे हुन्छ, डर लाग्दैन नि त। अहिले चाहिँ एक्लै डर लाग्दो रहेछ क्या। अनि अलिक बिहानै आउनु पऱ्यो भनेको थिएँ, के अरे सुतिरहेँ क्या। विकेन्ड यस्तो आफ्नो डे अफ भयो भने चाहिँ मलाई चाहिँ के अरे एकदमै सुत्नु मनपर्छ, अनि सुत्छु भनेसम्म सुत्छु, अनि उठेर आफ्नो काम गर्छु। मलाई चाहिँ आफ्नो यो डे अफको बेला चाहिँ अरूले डिस्टर्ब गरेको चाहिँ मन पर्दैन क्या। यो चाहिँ मेरो दिन हो भन्ने लाग्छ, अनि मेरो लागि युज गर्छु भन्ने लाग्छ। अनि त्यही भएर साथीहरू यस्तो छ है। तपाईँहरूलाई पनि कथा स्टोरी थाहा छ भने के अरे लेखेर पठाउनु ल। मलाई साह्रै मनपर्छ हन्टेड हाउसहरूको चाहिँ, अरूको चाहिँ होइन, हन्टेड हाउसहरू चाहिँ रियल होला जस्तो लाग्छ क्या। यहाँ चाहिँ साथीहरू आलु छ, म चाहिँ आलु पनि अलिकति खन्नु पर्यो भन्दैछु। यो चाहिँ एकदम पछुवा रोपेको आलु हो। अनि खनेर घरमा राख्नुभन्दा यसरी बारीमै छोड्ने, अनि त्यहाँदेखि खन्दै खानु चाहिँ मजा हुँदो रहेछ क्या। अनि त्यही भएर राख्ने ठाउँ पनि नहुने, अनि एकदम छिटो हरियो पनि भइहाल्छ। अनि त्यही भएर मैले चाहिँ बारीमै छोडेको थिएँ। हेर्नुहोस् है त, आलु खन्नु ल, यसले खन्छु। गनेउलाहरू, आलु स्टिल। यो सेतो आलु भन्दा नि साथीहरू यो रातो आलु चाहिँ अलिक राम्रो हुँदो रहेछ क्या। अब त उम्रिने बेलाको हो नि त यो आलु। एक हातले आलु खनेको के आलु हुन्छ होला र। आलु त हेर्नुहोस् साथीहरू, आलु। कत्रो फलेछ यो त। हेर्नुहोस् न कस्तो राम्रो क्या। म अर्को उयोले खन्छु ल, भएन। आफूलाई कति चाहिन्छ त्यति मात्रै खनेर लाने हो क्या। कस्तो राम्रो खालको आलु रहेछ, मिठो पनि हुन्छ। ए फेब्रुअरीको सेकेन्ड विक है साथीहरू, म आलु खन्दैछु युकेमा। आफूले रोपेको आलु चाहिँ एकदम मिठो हुन्छ क्या। आफूले रोपेको आलु खाने बानी भएपछि किनेको चाहिँ कस्तो खल्लो लाग्छ क्या, नमिठो हुन्छ। आलु नि भेराइटिज हुन्छ नि त। यो कत्रो फलेछ हेर्नुहोस् न आलु। अब धेरै खन्दिनँ, बोक्नु नै सक्दिनँ क्या।
यति भए काफी। उसिनेर खाए नि भयो, तरकारी खाए नि भयो, जे गरेर खाए नि भयो, काफी यति भएदेखि। कस्तो मजाले पलाएछ क्या। कस्तो मजाले फलेको छ क्या साथीहरू। यो चाहिँ एकदम हेल्दी है, हेल्दी अप्सन, अनि एकदम मिठो हुन्छ। अनि तपाईँले चाहिँ किन्दाखेरि अलिकति महँगो पनि पर्छ कि यो चाहिँ। जे पनि यो अफ सिजनमा चाहिँ भेजिटेबलहरू अलि महँगो हुन्छ। हेर्नुहोस् न, साग टिपेँ यति, बिरुवाहरू सबै गोडिदिएँ। बन्दालाई चाहिँ यसरी राख्नुपर्छ। अनि हेर्नुहोस् है साथीहरू, यो चाहिँ यस्तो खालको बन्दा एकदम मिठो हुन्छ है सलाद खानु पनि। अनि आफूले रोपेको त झन् अर्कै भइहाल्यो। कति भेजिटेबल र नि साथीहरू त्यो स्टोरतिर लङ लास्टिङ होस् भनेर चाहिँ समथिङ केमिकल लाएर राख्छ अरे, जस्तोको तस्तै बसोस् भनेर। हाम्रो त यो त नपाउनुको हो नि। अब एउटा हातले भाँच्नु सक्दिनँ, दुईवटा हातले भाँच्छु ल। अब चाहिँ अँध्यारो न अँध्यारो पानी पर्न लाग्यो। अब डिस्टर्ब गर्छ। अब चाहिँ घर जान्छु अनि यो सब्जीहरू धुन्छु अनि घर लान्छु। अनि अब अर्को भिडियो चाहिँ साथीहरू म तिते करेलाको बिरुवा अनि त्यहाँदेखि अब ट्रपिकल बिरुवाहरू चाहिँ उमार्ने तरिका अनि कसरी उमार्छु तपाईँहरूलाई त्यो देखाउने छु नेक्स्ट भिडियोमा चाहिँ। अब चाहिँ उमार्ने बेला पनि हुन लाग्यो। यस्तै छ साथीहरू आजको मेरो भिडियो चाहिँ। धेरै लामो समयपछि चाहिँ आज भिडियो बनाएको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो? विन्टरमा पनि यसरी सब्जी उमारेर खान सकिन्छ है युकेमा भनेर चाहिँ मैले चाहिँ एउटा सानो भिडियो बनाएको। तपाईँहरूलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नुहोला। अनि सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला। समर आउँदैछ, इन्जोय गर्नुपर्छ। सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नु होला है साथीहरू, नेक्स्ट टाइम मेरो भिडियो हेर्नु मन परेमा। अनि यसरी नै म चाहिँ अर्ग्यानिक भेजिटेबलहरू, नेपाली स्टाइलको ट्रपिकल खालको भेजिटेबलहरू चाहिँ उमार्ने गर्छु। इन्डोर प्लान्टहरू, आउटडोर प्लान्टहरू उमार्ने गर्छु। अनि तपाईँहरूलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला भन्दै आज चाहिँ बिदा चाहन्छु साथीहरू। बाई।